हेलो स्टुडेन्ट्स, त आज हामी चाहिँ के सिक्छौँ कि derivation of compound interest formula. आज हामी कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला चाहिँ के गर्छौँ, डिराइभ गर्छौँ। लास्ट क्लासमा हामीले के हेऱ्यो, Origin of compound interest. Last क्लासमा हामीले के हेऱ्यो, Origin of compound interest. Compound interest कसरी आएको हो, कसरी यसको चलन स्टार्ट भयो। ओके, आज हामी के हेर्छौँ, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला कसरी निकाल्ने। अब सबैलाई थाहा होला कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो, CI is equal to P bracket 1 plus R by 100 को पावर टी माइनस 1। यो चाहिँ के हो, हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हो। फर्मुला त धेरैलाई याद हुन्छ, तर यसको डेरिभेसन के हो, कहाँबाट आयो, धेरैलाई थाहा हुँदैन। त्यही भएर आज हामी के गर्छौँ, डेराइभ गर्छौँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला। हामी यसलाई सिम्पल इन्ट्रेस्टको फर्मुलाबाटै निकाल्छौँ के। Just wait and watch. Last क्लासमा मैले के बनाएको थियो, कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ के हो, इन्ट्रेस्ट माथि interest, that means interest of interest. Okay, so let start. Okay, अब हामी के हेर्छौँ, सपोज हाम्रो प्रिन्सिपल पी छ, रेट are छ, हैन? त इन वान इयर हाम्रो सिम्पल इन्ट्रेस्ट चाहिँ कति हुन्छ, PTR by 100। हो कि नै, फर्मुला हो। तर इयर 1 छ भने टाइम हामी 1 हालिदिन्छौँ, यानि के भइहाल्यो, PR by 100। ठिक छ। अब चाहिँ के हुन्छ, सेकेन्ड इयरको लागि चाहिँ के हुन्छ, बिगिनिङ अफ सेकेन्ड इयरमा चाहिँ के को काम गर्छ, यो काम गर्छ हाम्रो के को, न्यू प्रिन्सिपल जुन छ हाम्रो कति भइहाल्छ, new principal will be P plus SI. यसमा त हाम्रो समस्या के थियो, यसमा गर्ने चाहिँ नि के थियो कि हामीले इन्ट्रेस्ट जुन प्रिन्सिपल थियो सावा त्यसमा नि ब्याज लिने, अनि जुन हाम्रो इन्ट्रेस्ट पाएको थियो एक सालमा त्यसमा पनि के गर्ने, हामीले इन्ट्रेस्ट लिने, त्यही थियो हैन। अब यहाँ हालिदियो भ्यालु हामी P plus PR by 100। Okay, यो चाहिँ के हो, हाम्रो न्यू प्रिन्सिपल हो। ठिक छ नि, के हो हाम्रो न्यू प्रिन्सिपल हो। यहाँको लागि यो केसमा हाम्रो एमाउन्ट इयर वानमा एमाउन्ट चाहिँ के भयो, A1 म लेख्छु, के हुने भयो, P plus SI, that will be P bracket 1 plus R by 100। यसमा कसैले कन्फ्युजन छ? छैन, यो पनि त्यही हो, P plus PR by 100। ठिक छ। ओके, अब यो सालको इन्ट्रेस्ट चाहिँ, अब इन्ट्रेस्ट हामी के निकाल्छौँ, सिम्पल इन्ट्रेस्टबाट निकाल्छौँ। सेकेन्ड इयरको इन्ट्रेस्ट SI2 चाहिँ के निकाल्छौँ हामी, त्यहाँनिर SI1 थियो, फर्मुला के हो, PTR by 100। यहाँ P new लेख्छौँ, P new time भनेको 1 R by 100। अब न्यू P भनेको त यो यति दिएछ, that equal to P plus PR by 100 into R by 100। अब यसलाई मल्टिप्लाई गर, के आउँछ हाम्रो, PR by 100 plus के आउँछ, यो सेपरेट गर्छु भने PR by 100, यो चाहिँ के आउँछ हाम्रो P, यो चाहिँ हाम्रो के आउँछ, P into R square by 100 को स्क्वायर। ध्यान दिएर हेर्ने यही हो, ठिक छ। अनि यहाँ चाहिँ हाम्रो के हुने भयो, एमाउन्ट A2, that means के हुनु पर्यो हाम्रो P2 अथवा यसलाई हामीले के पनि लेख्न पायो? P new plus SI2। यो नि हाम्रो एमाउन्टको फर्मुला त। अब कति कति दिएछ हेरौँ हामी। P2 भनेको चाहिँ कति हो? यो P plus PR by 100, okay, plus अनि SI2 भनेको कति आयो? PR by 100 plus P into R square by 100 को स्क्वायर। अब यहाँबाट के गरौँ? P common गरिदिउँ त। P common गर के 1 प्लस यहाँ सेम सेम छ, 2 into R by 100 plus R by 100 को स्क्वायर। यही हो हाम्रो। अब योलाई ध्यान दिएर हेर्छु भने यो चाहिँ के हो हाम्रो? A square plus 2 A square plus 2 into A into B plus B square. यो ए प्लस बीको होल स्क्वायर फर्मुला हो कि नै? यहाँबाट हामीले के लेख्न पायो? P bracket 1 plus R by 100 को स्क्वायर लेख्न पाएँ कि पाएन? अब यहाँबाट हेर त, A1 हुँदाखेरि के थियो? P 1 plus R by 100 को पावर 1। 2 हुँदाखेरि के छ? P 1 plus R by 100 को पावर 2। हो कि नै? यसरी नै गर्यो हामीले होइन? यसरी के गर्यो हामीले गर्यो भने यसरी नै निकाल्न सकिन्छ। तिमीले A3 निकाल्यो भने कति आउँछ? P bracket 1 plus R by 100 को पावर 3 आउँछ। यसरी नै गर्दै गयो भने एमाउन्ट आफ्टर टी इयर्स कति आउने भयो? 1 प्लस आर बाई 100 को पावर टी। यो चाहिँ के भयो हाम्रो? Compound amount after T years. यो चाहिँ के हो हाम्रो? कम्पाउन्ड एमाउन्ट हो आफ्टर टी इयर्स। अब यहाँ आएर अब त्यही भएर हामीले के लेख्छौँ? कम्पाउन्ड एमाउन्टको formula, compound amount CA is equal to हामी के लेख्छौँ? P bracket 1 plus R by 100 को पावर टी। बुझ्यो कम्पाउन्ड एमाउन्टको फर्मुला कसरी आयो? अब चाहियो कि हामीले कम्पाउन्ड इन्ट्रेस्ट, हामीले थाहा छ कम्पाउन्ड एमाउन्ट भनेको चाहिँ के हो? Compound amount is equal to principal plus compound interest, यो त हामीले थाहा छ। अब यहाँबाट हाम्रो फर्मुला के भइहाल्यो? Therefore compound interest is equal to compound amount minus principal. यहाँसम्म ठिक छ। अब मैले के लेख्न पायो? Therefore CI compound interest is equal to के गर्न पायो? P bracket 1 plus R by 100 को पावर टी माइनस P। अब यसलाई झन् अलि मोडिफाई गर्छु भने कति आउँछ, कसरी लेख्न पाउँछ हामीले? पीलाई म कमन गरिदिन्छु, यसलाई म स्मल ब्राकेटमा लेखिदिन्छु। हो, यसरी आयो कि हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला। बुझ्यो कसरी आयो? Hence compound interest CI is equal to P bracket 1 plus R by 100 को पावर T minus 1। यसरी आएको हो कि हाम्रो फर्मुला यो। बुझ्यो? कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला कसरी आयो? केही कन्फ्युजन छ? हेर, CI is equal to P bracket 1 plus R by 100 को पावर T minus 1। यो याद राख्ने एकदम इम्पोर्टेन्ट फर्मुला हो। ओके, यही नै हो हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला। धेरै जसो स्कुलमा पढाउन चाहिँ पढाउँछ कि, तर फर्मुला चाहिँ गराइरहेको हुँदैन कि। आज बुझ्यो नि फर्मुला कसरी आयो? ठिक छ, बुझ्यो?
ल, आजलाई हामी यति नै गरौँ, बाँकीको नेक्स्ट क्लास।